हजुर, पुनः स्वागत छ। रेडियो सान्भी 96.4 मेगाहर्जमा कार्यक्रम समय संवाद सुन्दै हुनुहुन्छ र आज पनि कोरोना सँगसँगै अन्य विविध विषयहरूमा हामी चर्चा परिचर्चा गर्नेछौँ। जस्तै कि विभिन्न सङ्घ संस्थाहरूले जुन खाना खुवाउँदै आइरहेका थिए, निःशुल्क भोजन जुन चाहिँ खुवाउँदै आइरहेका थिए, गरिबहरूका लागि चाहिँ भोक मेट्ने काम गरिरहेका थिए र ती कामहरू पनि बिस्तारै बिस्तारै बन्द हुने अवस्थामा छन्। विभिन्न सङ्घ संस्थाहरूले चाहिँ अब सहयोग जुट्न सकेन, हामीले चाहिँ सक्नेसम्म गऱ्यौँ भन्ने कुराहरू पनि आइरहेको अवस्था छ।
हो, आज मात्रै जुन 90 दिनदेखि खाना खुवाइरहेको थियो, एउटा संस्था छ जुन साहेब दरबार सेवा संस्थान र सँगसँगै समर्पण सेवा संस्थानले जुन संयुक्त रूपमा खाना खुवाउँदै आइराखेको थियो, लकडाउन सुरु भएको पाँचौँ दिनबाट सुरु गरेको र आज 90औँ दिनसम्म पनि खाना खुवाइरहेको, विभिन्न विपन्न वर्ग, अशक्त वर्ग जो गरी खान पाएका थिएनन्, समस्यामा परेका थिए, उनीहरूलाई खाना खुवाउँदै खानाको व्यवस्था गराउँदै आएको थियो। विभिन्न क्वारेन्टिनहरूमा पनि खाना पुर्याउँदै आइराखेको थियो। यो संस्थाले चाहिँ आजबाट चाहिँ खानाको व्यवस्था चाहिँ बन्द गरेको छ।
पक्कै पनि यो चाहिँ प्राय अन्य जुन चाहिँ सङ्घ संस्थाहरू होइन, सामाजिक सङ्घ संस्थाहरू जो चाहिँ खुवाउँदै आइरहेका थिए, सहयोग गर्दै आइरहेका थिए, बिस्तारै बिस्तारै यो क्रमहरू हुन त लकडाउन पनि खुकुलो हुँदै गइरहेको अवस्था छ, त्यो सँगसँगै यी कामहरू चाहिँ बन्द भइरहेका छन् सहयोग नजुटेको कारणले गर्दाखेरि पनि। र यसै विषयमा कुराकानी गर्नका लागि यति बेला हामीसँग हुनुहुन्छ जसपाका युवा नेता हुनुहुन्छ राजेशमान सिंह।
त्यो सँगसँगै उहाँ साहेब दरबार सेवा संस्थान वीरगञ्जका नेपालको संस्थापक पनि हुनुहुन्छ।
राजेशमानजी, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
साहिब दरबार सेवा संस्थान र समर्पण सेवा संस्थानले त 90 दिनदेखि तपाईँहरूले यो निःशुल्क भोजन वितरण गर्दै आउनुभयो, धेरैको भोक मेट्नु भएको छ। तर आज तपाईँको सामाजिक सञ्जालमा हामीले एउटा पोस्ट देख्यौँ, त्यो पोस्टमा चाहिँ अब भोलिबाट चाहिँ हामीले यो निःशुल्क भोजन जुन वितरण गर्दै आइरहेका थियौँ त्यो चाहिँ बन्द गरेको जानकारी भनेर चाहिँ तपाईँले चाहिँ लेख्नु भएको छ सामाजिक संस्थामा। भोलिदेखि बन्द गर्न लाग्नु भएको हो?
हजुर, भोलिदेखि चाहिँ नि हामीले चाहिँ नि यो जुन चाहिँ नि लकडाउनको उसमा चाहिँ नि हामीले जुन भोजन, निःशुल्क भोजन वितरण गर्ने कार्यक्रम गरिरहेका थियौँ।
हजुर।
अहिले जनजीवन सामान्य हुँदै गएको अवस्थामा चाहिँ नि हामीले चाहिँ नि दैनिक ठेला चलाउने मान्छे, रिक्सा चलाउने मान्छे, दैनिक ज्यालादारी गर्ने मान्छेहरू सबजना आफ्नो आफ्नो काममा फर्केको हुनाले चाहिँ मैले चाहिँ नि यो हामीहरूले चाहिँ नि साहेब दरबार सेवा संस्थान र समर्पण सेवा संस्थानका हाम्रो सब मेम्बरहरू बसेर चाहिँ नि हाललाई चाहिँ यो चाहिँ नि कार्यक्रम चाहिँ नि हामीले बन्द गरेका छौँ।
हजुर।
र भविष्यमा यस्तै कुनै लकडाउन होला अथवा यस्तै महामारी भएर पुनः फेरि गर्नु पऱ्यो भने त्यसमा फेरि हामीले चाहिँ नि सुचारू रूपले चाहिँ नि भोजन वितरण गर्ने कार्य गर्छौँ भनेर चाहिँ नि हामीले निर्णय गरेका छौँ।
र हजुर, यो 90 दिनसम्म खाना खुवाउँदाखेरिको अनुभव पनि थोरै सुनाइदिनु न। कसरी जुट्थ्यो ती कुराहरू, कसरी तपाईँहरूले त्यहाँ जुटाउनुहुन्थ्यो जुन खुवाउनु भयो, खुवाउनका लागि चाहिने आवश्यक सामग्रीहरू?
एउटा होइन, यसमा चाहिँ नि हेर्नुहोस्, एउटा के दिने जसलाई स्वेच्छा हुन्छ ऊ आएर, त्यस्ता एक दुई तिनजना दाता छन् जसले चाहिँ नि आएर कुनै कुनै बेला दिएका छन् हामीहरूलाई।
हजुर।
तर नभए चाहिँ नि स्वयं हाम्रो साहेब दरबार सेवा संस्थान र समर्पण सेवा संस्थानका हामीहरू मेम्बरहरूले नै आपसी तालमेलमा चाहिँ नि सब 90 दिनसम्म चाहिँ नि हामीले चाहिँ नि यो भोजन चाहिँ नि हामीले खुवाएका छौँ।
हजुर
होइन, बहुत सौहार्दपूर्ण वारमा साथीभाइ हाम्रा टिमले चाहिँ नि बहुत एकअर्कालाई चाहिँ साथ दिएर चाहिँ नि हामीले चाहिँ आपसैमा बाहिर खास त्यस्तो चाहिँ नि केही नजिकका जे जसले चाहिँ नि यस्तो सेवामा चाहिँ जहिले पनि छन् यस्ता एक दुईजना व्यक्तित्वहरू जसको नाम हामीले चाँडै नै जसले हामीलाई सहयोग गरेका छन्, उसको नाममा पनि हामीले चाहिँ नि धन्यवाद दिन बाँकी नै छ।
हजुर हजुर।
यो चाहिँ चाँडै नै एउटा चाहिँ कुनै कार्यक्रम नै राखेर हामीले चाहिँ उहाँहरूलाई सम्मान पनि गर्नेछौँ।
90 दिनसम्म खाना खुवाउनु भयो होइन, अझै पनि अब अहिले त केही सामान्य अवस्था आयो, तपाईँले पनि भन्नुभयो बजारको अवस्था हेर्दाखेरि पनि त्यस्तो देखिन्छ, अझै पनि केही त समस्यामा अझै पनि छन् कि उनीहरूको लागि चाहिँ के व्यवस्था हुनसक्छ?
बहुत
तपाईँहरूले त्यत्तिकै छोडिदिनु भयो कि त्यतातिर पनि ध्यान दिनुभएको छ कि छैन?
होइन, हामीले बजार बुझेर सब उ गरेर चाहिँ जुन चाहिँ नि अब चाहिँ नि जसरी हामीले ठाउँ ठाउँमा जुन पुगाउने गरेको थियौँ, जहाँ रिक्सा ग्यारेजहरूमा होइन, मन्दिरमा, मठहरूमा, अब अहिले अब चाहिँ तपाईँहरूको चारैतिर चाहिँ नि मान्छेको चहलपहल त बढेको हामीले देखेकै छौँ।
हजुर हजुर।
जनजीवन पनि सामान्य पटरीमा आउँदैछ होइन।
हजुर।
उहाँहरू पनि मतलब सबजना रोजगारीमा लाग्नु भएको हुनाले चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ नि हामीले यो लकडाउन खुलेको पनि आज चाहिँ मोटामोटी 14-15 दिन भइसक्यो।
हो।
यति दिनसम्म चाहिँ हामीले जनजीवन सामान्य अलिकति पटरीमै आओस् भनेर चाहिँ हामीले चलाएको, नभए चाहिँ लकडाउनको खुल्न साथ पनि हामीले बन्द गर्न सक्छौँ, तर हामीले त्यो गरेनौँ। कम्तीमा चाहिँ रिक्सा चालकहरूले रिक्सा चलाइरहेका छन्, ठेला चालकहरूले ठेला चलाइरहेका छन्, जो मजदुरी गर्नेका छन् अहिले चाहिँ नि सब चाहिँ नि तपाईँको देखिरहनु भएको छ। अहिले खुसी लाग्छ हजुरको असार मसान भएकोले चारतिर ठेकापट्टा रोप्ने भएकोले मजदुरहरू पाउन गाह्रो भइरहेछ होइन, दैनिक ज्यालादारी गर्ने काम गर्ने मान्छेहरू पाउन गाह्रो भइरहेछ।
हजुर।
यो हिसाबले चाहिँ अहिले चाहिँ सबजना आफ्नो सामान्य जीवनमा आएकाले चाहिँ हामीले चाहिँ यो चाहिँ नि जुन चाहिँ नि भोजन वितरणको कार्यक्रमलाई त्यही कारणले चाहिँ सब बुझेरै हामीले बन्द गरेँ।
राजेशमानजी, जस्तै कि तपाईँहरूको अहिले एकदमै पुण्यको काम गर्नुभएको छ, तर एउटा अब आम नागरिकहरू जनताहरूको भोक मेटाउने काम एउटा सरकारको हो होइन? र यसमा चाहिँ जस्तै कि तपाईँहरूले लकडाउन भएको छैटौँ दिनदेखि नै सुरु गर्नुभयो, 90 दिनसम्म तपाईँहरूले निःशुल्क खुवाउनु भएको छ। यो अवधिमा चाहिँ नि जस्तै कि जिम्मेवार निकायहरू, स्थानीय सरकार भयो होइन, विभिन्न अब तपाईँको जनताको भोट के चाहिँ ल्याएर चाहिँ जितेर गएका नेताहरूको चाहिँ यसमा चाहिँ कतिको सपोर्ट रह्यो तपाईँहरूलाई?
होइन, उनीहरूसँग हामीले माग्न पनि गएनन्, उनीहरूले हामीलाई सोध्न पनि आएनन्।
होइन, माग्न पनि भन्दाखेरि त सबैलाई जानकारी भएको कुरा हो, 90 दिनसम्म तपाईँहरूले खुवाउनु भएको छ सडकमा गएर होइन, दिनरात तपाईँहरू लागि पर्नु भएको छ।
वास्तविक कुरो त्यही हो होइन। उहाँहरूले हजुर
हामीले सामाजिक सञ्जालमा ती फोटोहरू, ती तस्बिरहरू पनि देखिरहेका छौँ। यति गर्दा गर्दै पनि माग्न जाने भन्दा पनि स्वइच्छाले चाहिँ आए कि आएनन् भन्न खोजेको।
छैन, कोही पनि आएन, कोही सम्पर्कमा समेत आएन। यहाँ तक कि कम्तीमा एउटा धन्यवाद पनि कसैले दिएका छैन, चाहे त्यो प्रदेश सरकार होस्, चाहे लोकल होस्, तपाईँको लोकल गभर्मेन्ट होस्, स्थानीय सरकार, कसैले पनि तपाईँको चाहिँ नि एउटा धन्यवाद पनि दिएको छैन कि चल यति गऱ्यो भने। उल्टै यहाँ चाहिँ त यहाँ अलिक के भनौँ, अब अर्कै किसिमको कुरो थियो होइन।
हजुर।
अब खेर जे हुन्छ राम्रै हुन्छ, उहाँहरूले त्यति नसोधिदिनु भएकोमा पनि कम्तीमा चाहिँ नि यहाँको जनताहरूको सहयोगले, साथले, जुन खुला मनले जुन व्यक्तिहरूले हामीलाई सहयोग गरे, उहाँहरूकै माया र स्नेहले नै आज हामीले 90 दिन पार गऱ्यौँ।
हजुर। हो, यो 90 दिनसम्म आइपुग्दाखेरिका चुनौतीहरू चाहिँ कस्ता आए?
अनि खास गरी चाहिँ नि अहिले चाहिँ नि हामीलाई खास गरी चाहिँ चुनौती त्यस्तो त अब सामानहरूको मेन चाहिँ जुन निषेधाज्ञाको बेलामा अलिक बढी चुनौती आएको थियो, त्यस्तो त कुनै खास चुनौती सामानहरू पाइ नै रहेको थियो, तपाईँको चाहिँ नि अरू सब भइरहेको थियो।
हजुर हजुर।
निषेधाज्ञाको बेलामा चाहिँ अलिकति हामीलाई चाहिँ ठाउँ ठाउँमा पुगाएर चाहिँ नि लिएर जान चाहिँ नि अलिकति हामीलाई चाहिँ नि चुनौती थियो। जस्तो चाहिँ नि हामीले मान्नुहोस् न घन्टाघरको ग्यारेजमा, बिर्ताको ग्यारेजमा, रिक्सा ग्यारेजहरूमा यतातिर सब ठाउँमा पुगाउनलाई चाहिँ अलिकति अलिक कठिन भयो। तर पछि चाहिँ नि प्रहरीसँग प्रहरीले पनि राम्रै हामीलाई कोअर्डिनेट गर्यो। खास त्यस्तो चाहिँ नि अप्ठ्यारो त हामीहरूले भोग्नु परेन हामीहरूले।
जे होस्, भोलिको दिनमा त्यस्तो कुनै परिस्थिति सृजना भयो भने तपाईँहरूले फेरि यो कामलाई सुरु गर्नुहुन्छ।
एकदम अवश्य, एकदम भोलिको दिनमा यस्तो आयो भने हामीहरू पछि पर्ने छैनौँ। सागदरबार सेवा संस्थान र समर्पण सेवा संस्था यसको लागि पछाडि हट्ने छैन भने म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु।
राजेशजी, जस्तो यो त तपाईँहरूको सहयोग जुन थियो, जुन खालको पुण्यको काम गर्नुभएको थियो, यसको लागि हामी पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। सँगसँगै अब तपाईँ त जसपाको नेता पनि हुनुहुन्छ होइन, यो अहिले एकदमै चर्को रूपमा उठिरहेको छ नागरिकता विधेयकको बारेमा, यसप्रतिको तपाईँको धारणा चाहिँ के छ?
अब नागरिकताको हेर्नुहोस्, एउटा कुरो के चाहिँ यो जुन उता भारतीय चेली यहाँ बिहा गरेर आउँछ त्यो प्रति चाहिँ अन्याय नै भयो होइन। ठिक छ, एउटा कुरो के सोच्नु भने उहाँ उताबाट जुन चेली बिहा गरेर यहाँ आउँछन्, उसले त आफ्नो वंश छोडेर हाम्रो वंशमा समाहित भयो नि त।
हजुर।
अन्त उसलाई चाहिँ कम्तीमा हामीले चाहिँ एउटा चाहिँ पहिचान त दिनु पऱ्यो नेपालको, नेपालमा आएर हाम्रो वंशमा समाहित भएपछि उसले जन्म दिएको छोरो चाहिँ नि वंशज नागरिकता पाउने, उसले नागरिकता लिनलाई चाहिँ त्यो पनि तपाईँले हामीले 7 वर्ष कुर्नु पर्ने। यो अलिक चाहिँ नि मेरो विचारमा व्यक्तिगत रूपमा चाहिँ मलाई चाहिँ मुनासिब चाहिँ
तर राजेशमानजी, जस्तै यो त अब भारतबाट आएका मात्र होइनन्, यो त सबैको लागि लागू हुन्छ नि।
लागु हुन्छ। तर हामीहरूको त विशेष गरिकन त भारतैसँग चेली रोजीरोटी चेलीबेटीको सम्बन्ध छ नि त, अरू देशभन्दा पनि हाम्रो त छिमेकी राष्ट्र भारतसँगै हाम्रो चेलीबेटीको सब सम्बन्ध छ।
जस्तो तपाईँ हजुर
त्यसर्थ हामीहरू त उतै प्रायः त उतै जोडेर हेर्छौँ।
जस्तो तपाईँको पार्टीले त अब यसको विरुद्धमा विभिन्न खालका प्रदर्शनहरू पनि गर्ने भन्ने खालका कुराहरू आइराखेको छ। पर्साकै सवालमा पनि विभिन्न प्रदर्शनहरू गर्ने भन्ने खालको कुरा आइराखेको छ। यो अहिलेको समयमा प्रदर्शन गर्नु उचित हो? विरोधका कार्यक्रम प्रदर्शन सडकमै उर्लिनु?
मलाई एउटा कुरा गर्नु त, कसरी गर्नु त, सरकारलाई कसरी जगाउनु त?
हजुर।
तर सभाहरू गर्दाखेरि त त्यहाँ अझै अहिले कोरोना महामारी एकदम फैलिरहेको छ, सङ्क्रमितको सङ्ख्या पनि दिनदिनै पनि बढिरहेको अवस्थामा त अब सभाहरू गर्दाखेरि झन् त्यहाँ सङ्क्रमणको त सम्भावना धेरै देखियो नि त।
यो कुरो तपाईँले सही भन्नु, तर यसलाई चाहिँ हामीले सोसल डिस्टेन्सलाई चाहिँ हामीले चाहिँ ख्याल राखी हामीले चाहिँ यो कार्यक्रम गर्नुपर्छ। म सबलाई पनि हाम्रो मिटिङमा पनि हामीले कुरा राख्छौँ कि कम्तीमा चाहिँ गर्नुपर्छ, तर विरोध नगरिकन त यो सरकारले केहीमा सुन्दै नै भयो।
हजुर। जस्तो अहिले पछिल्लो समय के पनि देखियो भन्दाखेरि यो विधेयक आइसकेपछि एउटा कुनै क्षेत्र भन्दा पनि समग्र देशमा नै प्रभाव पार्ने अवस्था आयो, किनकि एक क्षेत्रको व्यक्तिले मात्रै अर्को देशका चेलीबेटी बिहे गरेर ल्याएको अवस्था रहँदैन। यसमा पनि तपाईँहरूको जसपा पार्टी त अहिले क्षेत्रीय पार्टी मात्रै रहेन, यसमा अहिले त एकदमै राष्ट्रिय पार्टीको रूपमा उदायो। यो अब देशैभरि प्रदर्शन विरोधका कार्यक्रम हुन्छन् कि कुनै एउटा क्षेत्रमा मात्रै विरोध प्रदर्शन हुन्छ?
होइन, देशैभरि नै हुन्छ, यो देशैभरि नै यो कार्यक्रम हुन्छ। 16 गते हाम्रो चाहिँ नि सम्पूर्ण नेपालभरि नै यो कार्यक्रम हाम्रो छ विरोध गर्ने।
तर राजेशमानजी, अहिले पछिल्लो समय हेर्दाखेरि त मात्र मधेसमा मात्र अलिकति यसको विरोधमा चाहिँ आवाज उठेको चाहिँ होइन, र तपाईँको पहाडी भेगमा त अझै पनि यसलाई चाहिँ सबैले चाहिँ एकदमै सम्मान स्वरूप चाहिँ राम्रो गर्यो भनेर पनि भनिरहेका छन् नि।
अनि एउटा कुरो चाहिँ नि पहाडी भेगमा बसेको म चाहिँ नि दाजुभाइहरू दिदीबहिनीहरूलाई यो कुरो भन्न चाहन्छु, मतलब त्यो नागरिकता दियो भन्दैमा चाहिँ नि देशघाती हुन्छ भन्ने जस्तो मलाई लाग्दैन। नागरिकतै लिएको मान्छेले कालापानी बेचेको छैन, महाकाली बेचेको छैन, लिपुलेख बेचेको छैन। यो गलत सोच हो कि पहाडी मानसिकता जुन चाहिँ नि पहाडी दाजुभाइहरूको जुन चाहिँ मानसिकता छ नि, यो गलत हो। यो जसले नागरिकता लिएको छन्, किनभने उनीहरूले देशको माटोसँग गद्दारी गरेका छैनन्, त्यो बेला उहाँहरू बोल्नुहुन्न, खालि हल्ला गर्नुहुन्न।
हजुर।
त्यो नागरिकता दियो भन्दैमा चाहिँ नि भोलिको दिनमा चाहिँ नि के उहाँहरूको सोच यही नै हो कि मतलब चाहिँ नि उताबाट आएको व्यक्ति राजनीतिकमा लागेर छोरीचेली राजनीतिकमा लागेर चाहिँ नि भोलि भारतलाई उ गर्छ भने सहयोग गर्ला भनेर यही उसले नै त्रसित हुनुहुन्छ हाम्रो उतातिरको पहाडी दाजुभाइ दिदीबहिनीहरू। गलत हो यो। यसले हामीले जसले वंशज नागरिकता पाएको छ त्यो के त्यसले उसले नेपालको भूमिसँग उ गरेको छैन, गद्दारी गरेको छैन,
भनेपछि हजुर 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 हजुर।
त्यसमा किन सोचिँदैन नि चाहिँ नि? तपाईँ चाहिँ सोचलाई कम्तीमा पोजिटिभ राख्नु पर्यो कि
भनेपछि यसमा विवाद नगरिकन जुन पहिला 2063 सालको अन्तरिम संविधानमा व्यवस्था भए अनुरूपकै व्यवस्था अहिले पनि फेरि ल्याउनु पर्यो।
सोचलाई पोजिटिभ राख्नु पर्यो। अनि त्यसमा केही संशोधन छ एक दुईवटा, त्यो कुरोलाई संशोधन गरेर ल्याउनु पर्यो।
तर यसमा त एउटा प्रस्ताव पनि राखेका छन् कि तपाईँको अन्य जति पनि सुविधाहरू छन् सुविधा दिने र राजनीति र सरकारी जागिरमा चाहिँ उनीहरूले चाहिँ पार्टिसिपेट गर्न नपाउने भन्ने कुरा छ नि।
यो चाहिँ नि सुन्नुहोस् न, एउटा कुरो चाहिँ नि अब एउटा कुरो जब चाहिँ म इन्डियन कुनै विदेशी व्यक्तिसँग कसैले बिहा गर्छ भने जब उसले यहाँ ल्याएर गर्छ भने उसले किन गर्नु नपाउने? सोच ऊ भयो कि हाम्रो यो साह्रै नै ऊ भयो।
तर हामीले हजुर,
आज जुन चाहिँ यो चाहिँ नि खसवादीहरूले जुन चाहिँ नि सोच ल्याएका छन्, यो साह्रै नै मतलब एकदम तल्लो स्तरको सोच हो यो।
तर राजेशजी, जुन हामीले रोटीबेटीको सम्बन्ध भन्दै गर्दै आएको देशमा पनि हाम्रा चेलीबेटीहरू पनि त्यतातिर बिहे गरेर गइराखेका अवस्था त छ। उनीहरूले त नागरिकता पाउनलाई 7 वर्ष कुरेपछि बल्ल प्रक्रियामा बढ्छन्, त्यो व्यवस्था त त्यतातिर छ त।
अनि सुन्नुहोस् न एउटा कुरो, उहाँ एउटा कुरो अब हजुरले कति, तर मैले अध्ययन गरे अनुसार, मैले जहाँसम्म देखे अनुसार चेलीबेटीले मात्र होइन, उता यता तपाईँको चाहिँ नि यताको चेली गएर उसलाई नागरिकता पाउनु उ छ, तर उताको चाहिँ नि तपाईँको कतैको नेपालको ज्वाइँ उतातिर जान्छ भने, इन्डिया जान्छ भने उसले पनि 7 वर्षमा चाहिँ उसले पनि पाउँछ नागरिकता।
हजुर।
त्यो प्रावधान पनि त छ नि, यो पनि हेर्नुहोस् न।
नेपालमा पनि त 15 वर्षभन्दा बढी बसेपछि त पाइहाल्छ, पहिल्यैदेखि पाउँदै आएको थियो नि।
कसले पाएको छ अहिलेसम्म? त्यो बिचरा त्यो गायिकाहरू अहिलेसम्म दुखडा रोइएर आएका छन्, जे पाएका छ त? हामीले त सिर्फ हामीले त्यो कुरा मात्र उठाएको छैन। जुन पहाड उतातिर बाहिरबाट आएर जुन चाहिँ नि ऊ सिङ्गर, म नाम चाहिँ मलाई त्यति उ भएन, उहाँको अस्ति भर्खर मैले हेरेँ पीडा, आज 35 वर्ष भइसकेपछि पनि उहाँले चाहिँ अहिलेसम्म नागरिकता पाउनुभएको छ।
तर अब सत्तारूढ दल
यो कुरो त खालि सिर्फ हामीले चाहिँ नि यो कुरो त सिर्फ हामीले चाहिँ नि सिर्फ उता भारतीय चेलीहरूको लागि मात्र उठाएको होइन, विशेष गरी बढी भारतीय चेलीहरू रहन्छन्। त्यसमा त्यो भारतीय चेलीमा किन हाम्रो पहाडी अनुहारहरू छैन?
तर सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीले त निर्णय नै गरिसकेको छ, अब 7 वर्षपछि मात्रै नागरिकता दिने भनेर चाहिँ एउटा प्रावधान बनाइरहँदाखेरि चाहिँ तपाईँहरूले विरोध गरिराख्नु भएको छ। के छ त्यो निर्णयलाई तपाईँहरूले फेरबदल गर्न सक्नुहुन्छ?
होइन, एउटा कुरो सुन्नु न, कम्युनिस्ट पार्टी सरकारले धेरै निर्णय गरेका छन्, धेरै निर्णयबाट ब्याक पनि भएका छन्। हुनसक्छ भोलिको दिनमा यो निर्णयबाट पनि उहाँहरू पछि हट्न सक्नुहुन्छ। धेरै निर्णय गरेका छन्, हामीले हेरेका छौँ यही सरकारले धेरै निर्णय गरे, जनता जब सडकमा आउँछ उसले धेरै निर्णयमा पछाडि ब्याक पनि भएको छ।
हजुर,
र म विश्वस्त छु भोलिको दिनमा चाहिँ नि यो जनता सडकमा आएपछि उहाँहरू यो निर्णयमा सोच्न बाध्य हुनुहुन्छ र पछाडि हट्नु पनि हुनुहुन्छ भनेर।
भनेपछि यदि ब्याग भएन भने भोलिको दिनमा फेरि आन्दोलन सुरु हुन सक्छ मधेसमा।
भोलिको दिनमा के हुन्छ, भविष्यको गर्भमा के छ, म त्यति ज्ञाता पनि होइन। तर एउटा कुरो म अहिले चाहिँ नि अवस्था त्यस्तो अहिले केही पनि आउँदैन, तपाईँहरू निश्चित रहनुहोस्।
त तयारी अवस्थामा हुनुहुन्छ तपाईँहरू?
अरू धेरै तरिकाहरू छन्, हामीहरू यहाँ उ गर्छौँ भने हाम्रा नेताहरूले संसदमा पनि दबाब दिइरहेका छन्,
तपाईँहरू त अहिले सडकमै ओर्लिसक्नुभयो, ओर्लिने तयारी गर्दै हुनुहुन्छ।
धेरै बाटो छ। होइन, सडकमा ओर्लेर कहाँ जानु त? यो सरकारले सडकमा नओर्लेसम्म सुनेको छ त, कहाँ जानु? तपाईँहरूको त मान्नुहोस् न, तपाईँ देशको चौथो अङ्ग तपाईँहरूलाई ठटाउँदाखेरि त तपाईँहरू सडकमा आउनुहुन्छ भने आउनुभयो त तपाईँ त्यत्रो लकडाउनमा भुल्नुभयो तपाईँहरूले? तपाईँहरू पनि किन सडकमा आउनुभयो त्यो त?
भनेपछि सरकार घुँडा टेक्छ, जुन यो नागरिकता जुन विधेयक जुन संशोधन ल्याइएको छ त्यसको विरोधमा तपाईँहरू उत्रिनुहुन्छ र सरकारले घुँडा टेक्छ।
एकदम म निश्चित रूपमा निश्चित छु सरकारले जुन निर्णय गरेछ यसबाट ऊ चाहिँ नि ब्याक हुनैपर्छ भनेर।
तर राजेशजी, विगतको आन्दोलनलाई हेर्ने हो भने पनि कतिपय आन्दोलन चाहिँ अब सत्ताको दाउपेचमा लागेर टुङ्गिएको र त्यसपछि मुद्दाहरू बिर्सिँदै गएको भन्ने खालको आरोप चाहिँ विशेष गरी पहिला त्यति बेलाका मधेसी दलहरूलाई लाग्दै आएको थियो। अहिले पनि अब सडकमा चाहिँ उतारिदिने, त्यसपछि चाहिँ सत्ता दाउपेचमा लागेर बिर्सिने,
होइन, एउटा कुरो चाहिँ यो सब चाहिँ आरोप हो। सुन्नुहोस् न, एउटा कुरो मधेस आन्दोलनकै then हो नेपालमा आज सङ्घीयता छ। मधेस आन्दोलनले नगरिदिए भए यो तपाईँको 7 प्रदेशमा एक प्रदेश मात्र मधेसहरू 6 प्रदेशमा त कम्युनिस्ट सरकारहरूले राज गरिरहेका छन् नि।
त्यो त भन्न त विगतमा माओवादीको 12 वर्षे द्वन्द्वका कारण पनि आएको हो भनेर भन्दै आएका छन्।
आएका थिएन सत्तामा, को गएर लिलुपोत भएर चाहिँ सङ्घीयता लाद्न सकेन, लागू गर्न सकेन त? यो कुरो पनि हेर्नुहोस् न तपाईँ। मधेस आन्दोलन र माओवादीले गरेको आन्दोलन उ गरे चाहिँ माओवादीले जुन त्यत्रो मारेर पनि चाहिँ सङ्घीयता लागू गर्न सकेन, तर मधेस आन्दोलनले त गरेको सङ्घीयता त हामीहरू त भन्छौँ मधेस आन्दोलनैको then हो यो। यो सङ्घीयता सबले आज चाहिँ सङ्घीयताको रस उ गरेर आएको छ।
तर एउटा मधेसबाट चाहिँ नेतृत्व गर्ने
त्यसर्थ खालि हामीहरूको काम के छ भने हामी चाहिँ नेगेटिभ कुरालाई केलाउँछौँ, जुन पोजिटिभ जुन राम्रो काम भन्छ त्योतिर केलाउँदैनौँ। मधेसी नेताले गलत गर्छ, मधेसी नेता सत्तामा जान्छ होला, म भन्दिनँ नहोला भनेर, केही व्यक्ति त्यस्ता होलान्, जसरी हातको पाँचै औँला बराबर हुँदैन त्यसै गरी सब नेताहरूलाई पनि नतोल्नुहोस् एउटै तराजुमा।
किनभने एउटा सर्वसाधारणले एउटा आरोप पनि के लगाउँछन् भन्दाखेरि मधेसबाट नेतृत्व गरेर जाने नेताहरू हुन्छन् नि, उहाँहरू चाहिँ सत्तामा पुगिसकेपछि अथवा पावरमा पुगिसकेपछि पद पाइसकेपछि चाहिँ ती कुराहरू बिर्सिदिन्छन् अनि फेरि त्यहाँबाट निस्केपछि चाहिँ विभिन्न बहानाबाजी गरेर चाहिँ आन्दोलन सुरु गर्छन् भन्ने एउटा आरोप पनि छ।
अहिले तपाईँलाई सुन्नुहोस् न, पदमा जानलाई त हामीलाई पनि मौका पाएको थियो नि, गयो त यो 3 वर्षको अन्तराल हुन लाग्यो हो। हाम्रो पार्टीका को नेता सत्तामा गयो त?
अहिले तपाईँहरू एक भएको पार्टीका पूर्व नेताहरू
अहिले एक भएको त्यो कुरा छोड्नुहोस् न, त्यसलाई उसलाई पनि उहाँलाई पनि हामीहरू ल्याउला नि त यो उसमा ट्र्याकमा। अब हामीहरूसँग आयो भने त सङ्गतको त केही असर होला नि त।
होइन, यस्तै आरोप चाहिँ लागेको थियो भन्ने।
त्यो हेर्नुहोस् न, त्यो त हेर्न बाँकी नै छ नि।
हजुर।
आरोप लगाउन कुरो कुन मार्गको ठुलो भएर आरोप लगाएर भन्नेमा हुँदैन नि। समयको प्रतीक्षा गरौँ, समय हेरौँ।
भोलिको दिनमा के हुन्छ भनेर चाहिँ आरोप लगायो भन्दैमा त्यसरी चाहिँ गर्नु हुँदैन। कम्तीमा चाहिँ ठिक छ, उहाँहरूले गर्नुभयो होला, कसले गर्यो भने, तर हामीहरू जहाँ थियौँ हामीहरू त गएका थिएनौँ नि, आउनुभएछन् उहाँहरू हामीहरूमा समाहित, हामीहरू सबजना एकअर्कामा हामीहरू आज एक भएका छौँ। र उहाँ कम्तीमा चाहिँ अब कम्तीमा हाम्रो यो चाहिँ यो गुणलाई त उहाँहरूले फलोअप गर्नु होला नि त, यो आशा राखौँ न, यो पोजिटिभ सोच राखौँ न।
जस्तो हजुर हजुर, जस्तो यो अब नागरिकता विधेयकको विरुद्धमा जुन तपाईँहरूको पार्टीले वीरगन्जमा पनि प्रदर्शन गर्ने भन्ने खालका कुराहरू भइरहँदाखेरि तपाईँहरूको जुन एक भयो पार्टी वीरगन्जमा चाहिँ अझै पनि एक भइसकेको देखिएन। यो विभिन्न खालका विज्ञप्तिहरू आउँछन्, छुट्टा छुट्टै आउँछ।
होइन, मलाई एउटा कुरो तपाईँहरूको, म कुरा काटेँ नवराजजी, तपाईँको मलाई एउटा कुरो चाहिँ अचम्म लाग्छ कि तपाईँहरू चौथो देशको चौथो अङ्ग खालि चाहिँ हाम्रो मधेसी दलमा मात्रै देख्नुहुन्छ, पर्सा जिल्लामा कुन तपाईँको कम्युनिस्ट पार्टीमा एक देख्नुहुन्छ कि काङ्ग्रेसमा एक देख्नुहुन्छ? तपाईँहरू खालि हामीहरूलाई नै औलाउनुहुन्छ होला।
पक्कै पनि होइन, पक्कै पनि त्यो छैन, तर तपाईँहरूकोमा पनि किन भएन भन्न खोजे
अब त्यत्रो ठुलो पार्टी हामीहरू नयाँ नयाँ सबजना एक ठाउँमा बस्छौँ त, यसो त चिन्न जान त समय लाग्छ नि त। अब चाहिँ त्यो चाहिँ खालि तपाईँहरूले चाहिँ हामीहरूलाई नि हामीहरू मधेसवादी दल हौँ, हामीहरूलाई नि खालि उ गरेर चाहिँ तपाईँहरूमा चाहिँ एक छैन होला, हामीहरूमा केही होला त्यस्तो बसौँला, मेरै मनमा केही मैल होला, त्यो मैल पनि निकालौँला।
भनेको केही समय अझै।
बसेर बस्ने हामीहरू उसमा छँदैछौँ, बसिरहेछौँ, कुरा गरिरहेको छौँ होइन। अलिकति मत भिन्नता कहाँ हुँदैन र? घरमा त एउटा एकै परिवारमा हुन्छ भने हाम्रो त यत्रो ठुलो एउटा पार्टी नै छ, होला नहोला भनेर चाहिँ।
पक्कै पनि
तर तपाईँहरूले चाहिँ जहिले पनि हामीलाई नै औँला उठाउनु अलिकति यो चाहिँ उचित चाहिँ देखिएन कि।
होइन, तर यो एकीकरण भनिएको सुरुको 2 महिना पनि बित्न सकेको छैन। यो सुरुमै झन् अझ बढी देखिन पर्ने एकता सुरुबाटै नदेखिएपछि
सुरुमै भएको राम्रो नि, सुरुमै अलिक चितो भएको राम्रो, पछि हुनुभन्दा सुरुमै अलिकति भएर राम्रै सुरुमै सम्झेर गयो भने त झन् राम्रो भएन त।
तर यो जस्तै कि
जसलाई चित्त बुझेन सुरुमै आफ्नो कुरा राख्दैछन्, हुँदैछ कुरा, त्यसलाई सुधार गरेर लिएर जाँदैछन् त सुरुमै।
हजुर, तर पूर्व राजपा र पूर्व समाजवादी पार्टीको जुन बैठकहरू हुँदाखेरि चाहिँ होइन, एक अर्कालाई नबोलाउने टाइपको यो कुराहरू चाहिँ यो आइरहेका छन् बजारमा।
पछिमा मैले भनिहालेँ नि, होला त्यस्तो होला, त्यसमा केही सुधार हुन्छ होला त।
अब यसरी अब अहिले जस्तै कि आन्दोलनको अहिले तपाईँहरूले योजना बनाइरहँदाखेरि जुन घोषणै भइसकेको छ 16 गते होइन, सो यसरी चाहिँ एउटा एकता नहुँदाखेरि त आन्दोलन सफलतातिर अगाडि बढ्छ त?
त्यसो 16 गते हेर्नुहोस् न, हामीहरू एक ढिक्का हुन्छ कि हुँदैन। 16 गते आउनु त अहिले टाइम छ त, आजको भर्खर कति गते भयो, 12 गते भयो होइन छ त।
अब 4 दिन मात्रै बाँकी छ
4 दिनमा के के हुन्छ, 24 घन्टामा के के हुन्छ, 1 घन्टामा के के हुन्छ, अन्त 4 दिन समय छ। हेर्नुहोस् न, त्यो 16 गते हामीहरू एक ढिक्का भएर पुरा आउँदैछौँ कि छैनौँ, त्यो त समय आउन बाँकी नै छ त। त्यसमा अहिले नि प्रश्नवाचक चिन्ह लगाउनु, अहिले नि शङ्का गर्नु, अहिले प्लिज त्यसरी नहेर्नु।
भनेपछि अहिले केही तिक्तता छ, अब यो बिस्तारै मिल्दै जान्छ, छिटै मिल्छ भनेर कामना गरौँ।
बिस्तारै होइन, चाँडै नै मिल्दै जान्छ, तिक्तता अलिकति हुन्छ, त्यो त्यस्तो भइरहेको छ।
हजुर।
श्रीमान श्रीमतीमा त हुन्छ भने हामीहरू त एउटा चाहिँ यत्रो ठुलो उसमा छौँ, नहुने कुरै छैन। तर त्यो चाहिँ नि एकदम बिस्तारै मेटिँदै जान्छ, एकदम निश्चित रहनुहोस् तपाईँहरू।
भनेपछि एकजुट भएर आन्दोलन गर्नुहुन्छ र सफल पनि तपाईँहरू बन्नुहुन्छ, विश्वास छ तपाईँहरूलाई।
एकदम एकदम हामीहरू एकदम सफल पनि हुन्छौँ, हामीहरू एकदम विश्वस्त छौँ।
तर यो पछिल्लो समय के देखिँदै आएको छ भन्दाखेरि यो आन्दोलन गरेर पनि आन्दोलनको जस चाहिँ कसले लिने भन्ने खालको हानथापले पनि अझ बढी प्रभाव पार्दो रहेछ कि क्या हो है?
जस हामीले किन लिएन भने मूल्याङ्कन गर्नलाई जनता छँदैछ नि। अब एउटा कुरो छ, कसै कसैको आदत हुन्छ, मैले सुरुमा भने कसैले भन्छ भने कसैले आफ्नै डफली बजाउँछ भने डम्बु बजाउँछ, त्यसको पछाडि हामीले जानु छैन। जसले जे गरेछ हाम्रो भगवान् भनेको जनता हो, जनताले मूल्याङ्कन गर्छ नि कसले के गरेछ भनेर।
तर मधेसका आन्दोलनहरू त त्यस्तै हुँदै आएका छन् नि त।
हजुर
तर मधेसमा जति पनि आन्दोलनहरू भएका छन् नि, गर्ने एउटा र जस लिने अर्को त त्यो एउटा चाहिँ अहिले पनि जारी छ।
हजुर, छैन, एउटा कुरो जारी होला, तर जनताले सब कुरा बुझेका छन्, जनताले सब कुरो देखेका छन् होइन। त्यसमा चाहिँ बढी चाहिँ टाउको दुखाउने काम चाहिँ नगरे पनि हुन्छ, किनभने चाहिँ जनताले सब बुझेका छन्, कसले आन्दोलनमा कसले के गरे, आन्दोलनमा मैले के गरेँ, आन्दोलनमा फल्नाले के गर्यो, त्यो कुरो सब कुरो जनताबाट छिपेको छैन।
हजुर
र जनताले यसको राम्रोसँग ठिक छ, विगतका दिनमा केही जनताबाट पनि त्रुटि भयो होला, तर म विश्वस्त छु आउने दिनमा जनताले यसको सबैसँग राम्रोसँग हिसाब किताब लिनेछ भनेर। त्यसर्थ यो चाहिँ यसमा चाहिँ बढी टिका टिप्पणी नगरौँ।
हजुर
कसले के गरेछ भने जनताबाट लुकेको छैन, जनताले यसको मूल्याङ्कन गर्नेछ भनेर म यो कुरामा विश्वस्त छु।
जस्तै कि पछिल्लो समय त अब वीरगञ्ज महानगरपालिका एउटा स्थानीय सरकार होइन र विकास निर्माणमा पछि परेको भन्ने एउटा आरोप पनि लाग्दै आइरहेको थियो। तर केही दिन यताबाट चाहिँ सामाजिक सञ्जालहरूमा चाहिँ अब तपाईँ पनि वीरगञ्ज महानगरपालिकाका मेयरसँगै मिलेर चाहिँ वीरगञ्ज विकास निर्माणतर्फ अगाडि बढ्दै हुनुहुन्छ भन्ने कुराहरू आइरहेका छन्, यो चाहिँ के हो?
अनि एउटा कुरो के छ भने यो सोच चाहिँ नि सम्पूर्णजनाले त्याग्नु पर्यो कि। कम्तीमा आजको दिनमा त मेयर त हाम्रो विजय कुमार सरावगीजी नै हुनुहुन्छ होइन।
हजुर।
मेरो घर अगाडिको बाटो बिग्रेछ भने म आफ्नो उसले किन उ गरौँ, मेयर हुनुहुन्छ नि, मेरो पनि मेयर हो नि त उहाँ।
हजुर।
त्यसर्थ म त अरू पार्टीहरूलाई पनि आग्रह गर्न चाहन्छु, सबजना यो अभियानमा सबैजना साझा रूपमा लागौँ। कम्तीमा उहाँले गर्नु उहाँलाई उठाएर ल्याउँ, हामीहरू उहाँ आउन मान्नु न, उहाँलाई उठाएर बोकेर ल्याउँ, ल यो सडक बन्नु पर्यो, पानीको डुबानमा यहाँ जनता छ, सबजना मिलेर हामीले झन् यसमा यो अभियानमा लाग्यो भने त झन् सजिलो हुन्छ नि। अब चाहिँ मलाई नै मान्नुहोस् न, कतै बोलायो 15 नम्बर कृष्ण प्रणामी टोलमा बोलायो, ठुला ठुला घर छन्, न पानीको निकास छ न बाटो छ। मेरो हातमा त म त अहिले जितेको प्रतिनिधि पनि होइन, तर वास्तवमा मेरो चाहिँ नि नगरपिता भनेको त सबको मेरो मात्रै सबको त विजय कुमार सरावगीजी नै हुनुहुन्छ।
हजुर।
त म उहाँलाई किन छोडौँ, जुन अधिकार हामीले पाएको छ त मैले त उहाँलाई पक्रेर लगेर त उहाँ त्यो काम गराउँछु नि त म त त्यो। यो सब कुरो चाहिँ हामी सबैजना दलहरू एक ढिक्का भएर गएपछि मलाई लाग्छ अरू राम्रो हुन्छ होला विकास त।
जे होस् उहाँ पनि अब
ल्याउनु पर्यो, परम्पराको थालनी त गर्नु पर्यो।
उहाँ पनि तपाईँहरूकै पार्टीको हुनुहुन्छ। अब जे होस् पार्टीगत हिसाबमा पनि
पार्टीवाटी म जान्दिनँ, विकासको कुरोमा म पार्टीवाटी केही कुरो जान्दिनँ।
हजुर।
विकासको, वीरगन्जको विकासको कुरोमा कोही होस्, मेरो पार्टी होस्, गलत गरेको छैन गलत भन्न सक्ने दम चाहिँ नि राजेशमान सिंहमा छ र राजेशमान सिंहले भन्छ पनि। र अगर भोलिको दिनमा मेयर साहबले गर्छु भनेर गर्नुहुन्न भने यसको खामियाजा भुग्न पनि मेयर साहब तयार रहनु भनेर म यो भन्छु। किनभने वीरगन्जको विकासको लागि मेयर साहबले गर्नुपर्छ, कुनै पार्टीको आओस् त्यो चाहिँ उहाँले विकास गर्नै पर्छ।
हजुर।
यसको लागि मलाई सम्पूर्णजनाको, खास गरेर अरू राजनीतिक दल बाहेक पनि जनताको त खेर साथ छँदैछ, तर सम्पूर्ण राजनीतिक दलहरूका जुन अगुवाहरू हुन्छ म उहाँहरूलाई पनि तपाईँको एफएम मार्फत आग्रह गर्न चाहन्छु, कम्तीमा चाहिँ हामीले चाहिँ एक ढिक्का भएर मेयर साहबलाई हामीले चाहिँ सक्रिय गराउनु पर्यो विकास निर्माणको काममा।
तर तपाईँहरूकै पार्टीका नेताहरूले मेयर साहबलाई चाहिँ काम गर्न नदिएको भन्ने मेयर साहबको पनि आरोप छ।
उहाँले अब सुन्नुहोस् न, यो के आरोप छ, कसले दिएन, मेयर साहबले त्यो आफ्नो फर्याउँदै रहनुहुन्छ, तर विकास निर्माणको काममा चाहिँ नि हामीले मेयर साहबलाई चाहिँ नि झकझकाएर जगाएर विकास गराउनु चाहिँ यो कुरो मैले बुझेको।
तपाईँ यो कुरा स्वीकार्नुहुन्छ जस्तो कि पछिल्लो समय मेयर साहबले जुन विकास निर्माणका कुराहरू गर्दा अथवा कामहरू गर्दाखेरि चाहिँ त्यहाँ अवरोधहरू सृजना भइरहेको थियो नि, यो कुरा स्वीकार गर्नुहुन्छ?
अवरोध सिर्जना भयो पनि होला, मेयर साहबले गर्नु पनि भएको छैन है, पट्टु सत्य चाहिँ यही हो
जे होस् अब चाहिँ गर्नुहुन्छ।
होइन। अब चाहिँ नि जुन चाहिँ झकझकाउने मेरो पनि बुद्धि अलि ढिलो आयो होइन, झकझकाउने काम भइरहेछ, त्यो झकझकाउने काम चाहिँ नि म बाहेक पनि अरू पनि राजनीतिक दलका सबजना अगुवाहरूले मिलेर गऱ्यो भने अलि राम्रो हुन्छ जस्तो लाग्छ होइन।
हजुर। तपाईँले
राम्रो जुन काम, राम्रो मेरो भनाइ एउटा कुरा, राम्रो काम कसैले गर्छ भने त्यसमा राजनीतिक नपसाउँ के, राम्रो गरेछ भन्ने दम राख्नु पर्यो र त्यसलाई साथ पनि दिनु पर्यो।
हो।
जस्तो कि तपाईँले झकझकाउँदाखेरि विकास गर्नुपर्छ वीरगन्जमा भनेर भनिरहँदाखेरि चाहिँ मेयर साहबले तपाईँको कुरा सुन्नुभयो कि सुन्नु भएन अथवा कस्तो प्रतिक्रिया दिनुभयो, कस्तो रेस्पोन्स गर्नुभयो?
अब चाहिँ हजुर, अनि मेयर साहबले त जनताको बिचमै गएर चाहिँ प्रतिबद्धता जनाएर आउनुभएको छ नि। मैले अस्ति बोलाएको, अस्ति हेर्नुभयो होला सामाजिक सञ्जालहरूमा, जनताको बिचमै प्रतिबद्धता जनाएर आउनुभएको छ, म यो गर्छु भनेर। नगरेपछि त उहाँलाई मैले भनिहालेँ नि, यो त यसको ऊ त उहाँले उ गर्नुहुन्छ त, भोग्नुहुन्छ त, गर्नु पऱ्यो। जनताको बिचमा गएर चाहिँ नि उहाँले अहिले चाहिँ भनेर आउनुपर्छ, 3-4 दिन भयो, भोलिको दिनमा त्यो जनतालाई चाहिँ अलिकति त्यहाँ रिलिफ नगरेपछि त यसको चाहिँ नि खामेजा त मेयर साहबले नै भोग्नुहुन्छ नि, बोल्ने अनि नगर्ने गर्नुपर्छ।
हजुर, राजेशजी, जस्तो हजुर हिजोसम्म चाहिँ एउटा के पनि कुरा आइराखेको छ बजारमा भन्दाखेरि तपाईँको बारेमा हिजोसम्म तपाईँले मेयरको बारेमा विरोध गर्दै आउनु भएको थियो, आज चाहिँ एकाएक कसरी मिल्नुभयो भन्ने खालका कुराहरू पनि आइराखेको छ।
उहाँलाई हामीहरू झकझकाउँछौँ। अनि एउटा कुरामा तपाईँ मसँग लेखाएर राख्नुहोस्, मैले जुन बुन्दामा जुन उसमा विरोध गरेको छु त्यो विरोध जारी रहन्छ,
हजुर।
एकदम त्यसमा चाहिँ उ राख्नुहोस्, यो कुरो नसोच्नुहोस्। राजेशमान सिंहले हजारीमलको सम्पत्तिको विषयमा चुप लाएर बस्छ भने त्यो हुन सक्दैन, त्यो विरोध गर्छ। विकास निर्माणमा चाहिँ अनियमितता भएछ, कम असल सामग्रीको प्रयोग भएछ भने राजेशमान सिंहले त्यसमा विरोध गर्छ, चाहे मेयर होस् चाहे कोही होस्, त्यसमा तपाईँहरू निश्चित हुनुहोस्।
हजुर।
राजेशमानजी, हामी एकदम कार्यक्रमको अन्तमा छौँ, जाँदा जाँदै केही भन्न चाहनुहुन्छ?
मेरो बारम्बार एउटै राग हो, एउटै ऊ हो। म पुनः एकचोटि पुनः फेरि भन्न चाहन्छु, कम्तीमा सबैजना यो वीरगन्जलाई, यो पर्सा जिल्लालाई केही गर्नु छ भने एक्लो कसैबाट सम्भव छैन, सबैले एकजुट भएर गर्नु छ वीरगन्ज र पर्सा जिल्लाको विषयमा। र खास गरी जनतालाई यही कुरा भन्न चाहन्छु, कम्तीमा जनताले चाहिँ नि आफ्नो आत्मविश्वास चाहिँ नि माथि राखेर सही र सहीलाई सही र गलतलाई गलत भनेर साथ दिनु पर्यो। यही म सम्पूर्ण जनमानसमा आग्रह गर्न चाहन्छु।
हस्, यहाँको समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
उहाँ थियो जसपाका युवा नेता तथा साहेब दरबार सेवा संस्थानका संस्थापक अध्यक्ष राजेशमान सिंह। र कार्यक्रम समय संवादको निर्धारित समय पनि सकिन लागिसकेको छ। कार्यक्रम सुनेर साथ दिनुहुने सम्पूर्ण श्रोता मित्रहरूलाई धन्यवाद दिन चाहन्छौँ। प्राविधिक मित्र अनुपलाई पनि धन्यवाद दिँदै आजको श्रृङ्खलाबाट भने सहकर्मी नवराजको साथमा म हेमन्त बिदा चाहन्छु। नमस्कार।